घर भाडा सबभन्दा ठुलो समस्या। व्यवसाय ठप्प भइसके पछाडि त्यो सबै कुरा ठप्प भयो। लाखौँको भाडा तिर्नुपर्छ, हजारौँको यहाँ मात्र यसको सेभिङ भएको अवस्था रियालिटी चाहिँ थियो। भनेपछि त्यो नै सबैभन्दा ठुलो समस्या भएको हुनाले घाँस बाँस कपास राज्यले दिनुपर्ने दायित्वमध्ये अब यहाँ चाहिँ घाँस र बाँस नै समस्यामा परेको छ। जो सञ्चालक हुनुहुन्छ त्यसमा पनि सामान्य कर्मचारीहरू ती सबै समस्यामा परेका छन्। कारण एउटै हो, आयस्रोतको आधार भनेकै विद्यार्थी, विद्यार्थीबाट लिने न्यूनतम शुल्क, त्यो नै समस्या हो। त्यसले गर्दा घर भाडा र घर भाडा नहुने बित्तिकै अब बस्ने कहाँ, खाने कहाँ, समस्या यहीँ। साँच्चै यो भयावह स्थिति देखिँदैछ अहिले। भयावह स्थिति यस कारणले देखिँदैछ कि व्यवसाय कहाँ पुग्छ मात्रै होइन, त्यसमा आश्रित व्यवसायको भविष्य कहाँ पुग्छ मात्रै पनि होइन, तत्कालको लागि उसको खाने बस्ने व्यवस्था नै कसरी हुन्छ भन्ने कुरा ठुलो जिज्ञासा रहेको छ। र अहिले जहाँसम्म हामी आशावादी र भरोसा कहाँ रहेका छौँ भने यदि राज्यले होस्टल व्यवसायहरूलाई पनि कुनै सर्वसुलभ रूपमा ऋण दिने व्यवस्था गरिदिए आखिर समस्या एक दिन एक दिन टुङ्गो त लाग्छ नै। र अहिलेसम्म व्यवसायहरू त्यो एउटा जिनो आशामा बस्नु भएको छ, हामी सबै बसेका पनि छौँ। र त्यसको सँगसँगै अब यसको समाजका चौतर्फी यसका असरहरू हुन्छन्। हामीसँग आबद्ध रहने हाम्रा घरबेटीहरू नै हुनुहुन्छ भने पनि उहाँबाट पनि थोरै थोरै आशा पाएका छौँ, हामी सहयोग गर्छौँ, हामी बुझ्छौँ, हेर्छौँ भनेर। अब उहाँहरूको सँग हामी राखेका दुईवटा प्रस्तावहरू छन्। एउटा त हामीलाई छुट दिनु पर्यो, अर्को हाम्रो पेमेन्टको अवस्थालाई पनि इन्स्टलमेन्ट बनाइदिनु पर्यो। किन छुट दिनुहुन्छ एकातिर केही पर्सेन्ट छुट पायौँ हामीले, र त्यस पछाडि जति दिएको छुट पछाडिको तिर्नुपर्ने पेमेन्ट पनि इन्स्टलमेन्टमा, अर्थात् अहिले तत्कालै तिर्न सक्ने अवस्था छैन। त्यस्तो अवस्था हो भने चाहिँ व्यवसायहरू थोरै रहने सम्भावना देखिन्छ। अन्यथा पलायन हुनुदेखि बाहेक, पलायन हुन पनि अहिलेको वर्तमान अवस्थामा सम्भव छैन, घरै जान सकिँदैन, किन अब हाम्रो सार्वजनिक यातायातको सुविधा छैन, केहीको सुविधा छैन। भनेपछि अहिलेको अवस्था त केही नै छैन, विकल्पै छैन, कुनै पनि छैन, आधारै छैनन्। भनेपछि स्थिति अलिकति भए पनि देखिन्छ।